जात्राका क्रममा तीनवटा रथहरूलाई नगर परिक्रमा गराउँदा स्थानीयले पूजा आजा गरी स्वागत गर्दछन्। हाँडीगाउँमा यो जात्रा मनाउँदा दशैंका जमरा लगाउने र त्यसपछि मात्र दुर्गा पूजाका सामग्री सेलाउने चलन छ। हिमालय पर्वतमा ध्यानरत भगवान विष्णुलाई यस नगरमा बोलाउन भगवान विश्वकर्माले यस्तो सुन्दर र अन्त कतै नभएको रथको रचना गरेको स्थानीय कथन छ।
यो तिनवटा भने हाम्रो यो देउतै तिनटै हुन्छ, तिनवटा रथ हुन्छ नि। यो ब्रह्मा विष्णु महेश्वरको स्वरूप भन्छ यसलाई होइन। अब यसको सानो सानो कथा पनि छ छन् त।
रथ सजाउनका लागि बनाइने मैनको फूल वासनादार हुने र यो फूल प्रसुति पीडा कम गर्न उपयोगी हुने जनविश्वास छ। रथको माथिल्लो भागलाई फनफनी घुमाउँदा रथ बडो आकर्षक देखिन्छ भने रथबाट फूल खस्ने सम्भावना पनि हुने हुँदा स्थानीय रथको वरपर झुम्मिने गर्दछन्। साथै यो जात्रा नेपाली संस्कृतिको महत्त्वपूर्ण चिनारी बनेको हुँदा यो पर्यटकीय उत्पादन पनि बन्न सक्ने बताइन्छ।
अन्य काहीँ पनि यस्तो किसिमको जात्रा नहुने र विशेष प्रकारले अब रथसहित फरक भएको कारणले यो विशेष भ्यालुको छ र यसलाई हामीले प्रचार प्रसार अन्तर्राष्ट्रिय रूपमा नै गर्न सक्यौँ भने अत्यन्तै महत्त्वपूर्ण। हिजो कैलाशकोट दरबार पनि रहेको भन्नेको स्थानको रूपमा मानिन्छ, इतिहासविदहरूको त्यो भनाइ छ। त्यसैले यो संरक्षण विकास गर्न सक्यो भने राज्यकै लागि, हामी सबैको लागि चाहिँ उपयुक्त विषय हुन्छ।
सत्यनारायण मन्दिर, मानमानेश्वरी लगायतका लिच्छवीकालीन इतिहासका महत्त्वपूर्ण मूर्त सम्पदा भेटिएको हाँडीगाउँमा देखाइने यो जात्राले त्यतिखेरको अमूर्त संस्कृतिबारे अनुसन्धान गर्न सहयोग गर्ने देखिन्छ। यस्तो खालको जात्रा यो देशमा मात्र होइन, विश्वमा पनि अन्यत्र कतै देख्न पाइँदैन। माथि भगवानको मूर्ति विराजमान छ र त्यसको गजुर तलपट्टि छ र त्यसलाई घुमाइएको छ, चक्र झैँ घुमाइएको छ र त्यसरी घुमाई घुमाई यी तीनवटा रथहरू हाँडीगाउँको परिक्रमा गरिएको छ र यही रथ यात्रालाई कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने गरिएको छ। यसको पर्यटकीय महत्त्व पनि छ, देशीय पहिचान पनि छ। राधिका श्रेष्ठ र नारायण भण्डारी, हाँडीगाउँ, काठमाडौँ।